नमस्कार। तपाईँको पहिलो लगानी तपाईँ आफै। सफल हुन सबैभन्दा पहिला आफैमा लगानी गर्नुहोस्। तपाईँ अहिले जहाँ हुनुहुन्छ, के त्यो तपाईँको सपना थियो या अरू कसैको अपेक्षा पुरा गर्दा गर्दै तपाईँ आफ्नो सपना बिर्सिनुभयो? सत्य के हो भने मानिसहरू पैसा कमाउनमा व्यस्त छन्, तर आफूलाई अपग्रेड गर्न भने बिर्सिरहेका हुन्छन्। आज म तपाईँहरूलाई एउटा कुरा सम्झाउन आएको छु। सबैभन्दा ठुलो लगानी तपाईँ आफै हो। यदि तपाईँ आफूमा लगानी गर्नुहुन्न भने समयले तपाईँलाई सस्तो बनाइदिनेछ। आजको भिडियो तपाईँको जीवन बदल्न सक्छ यदि तपाईँले मनैदेखि खुलेर यसलाई सुन्नुभयो भने। धेरै मानिसहरू अरूको प्रगति देखेर समय बिताइरहेका छन्, तर आजको यो अडियोले तपाईँलाई आफ्नो मूल्य कसरी बढाउने, आफ्नो उद्देश्य कसरी प्राप्त गर्ने भन्ने कुरा सिकाउनेछ। यदि तपाईँ आफ्नो जीवनमा ठुलो परिवर्तन गर्न चाहनुहुन्छ भने यो अडियोका हरेक शब्द तपाईँका लागि हो। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको घर, गाडी वा ब्याङ्क ब्यालेन्स होइन, तपाईँ आफै स्वयं नै हो। आजको यो अडियोमा हामी चर्चा गर्नेछौँ कि तपाईँमा लगानी गर्नु नै संसारको सबैभन्दा ठुलो रिटर्न दिने लगानी हो। तपाईँसँग आज जति धेरै पैसा छ त्यो चोरी हुन सक्छ। तपाईँले आज जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो भोलि डुब्न वा बन्द हुन पनि सक्छ। तपाईँ आज जुन सेयर बजार वा घर जग्गामा पैसा हाल्नु हुँदैछ त्यसको मूल्य घट्न पनि सक्छ। तर एउटा यस्तो लगानी छ जसलाई न कसैले चोर्न सक्छ, न कहिले त्यसको मूल्य नै घट्छ। त्यो हो तपाईँ आफैमा गरेको लगानी। यसमा लगानी गर्न थाल्नुभयो भने घर, गाडी, सुनमा लगानी गर्न सक्ने क्षमता तपाईँमा विकसित हुँदै जान्छ। आजको दिनसम्म धेरै ठाउँमा लगानी गर्नुभयो होला, तर लगानीको क्षेत्रलाई अब थप गर्नुहोस्, अर्थात् आफ्नो दिमागमा पनि लगानी लगाउनुहोस्। यदि तपाईँले आफूले आफूलाई बदल्नु भएन भने नयाँ दिन आउँछ, नयाँ हप्ता आउँछ, नयाँ महिना पनि आउँछ र नयाँ साल पनि आउँछ, तर तपाईँको अवस्था भने पुरानै रहनेछ। किन मानिसहरू आफूमा लगानी गर्दैनन्? उनीहरू 50-60 हजारको मोबाइल किन्न तयार हुन्छन्, तर 500 वा 1000 रुपियाँको किताब उनीहरूलाई महँगो लाग्छ। किन नयाँ कपडामा खर्च सजिलै हुन्छ, तर नयाँ तालिमहरू लिनुपर्दा, कुनै नयाँ कोर्सहरू खरिद गर्नुपर्दा वा स्किल सिक्नमा खर्च गर्दा धेरै डराउँछन्? किनभने हामीहरूलाई सानैदेखि सिकाइयो सुरक्षित बस, जोखिम नलिनु, स्थिर जागिर नै राम्रो हो। तर कसैले पनि सिकाएनन् आफूलाई बलियो बनाऊ, सिपहरू सिक, सोच्ने क्षमता बढाऊ। हामी खर्च गर्छौँ बाहिरी देखावटीमा, तर भित्री शक्ति भने सुकिरहेको हुन्छ वा सुक्दै गइरहेको छ। हामीहरू मोबाइल चार्ज गर्छौँ, गाडीको सर्भिसिङ गर्छौँ, स्कुटीको पनि सर्भिसिङ गर्छौँ, साइकल चलाउँछौँ भने त्यसलाई पाइटलहरू र चेनहरूलाई बार बार हामी सफा गरिरहेका हुन्छौँ भने अरूको प्रगतिहरूमा पनि हामी ताली बजाइरहेका हुन्छौँ। तर के कहिले ऐनामा हेरेर सोध्नु भएको छ, मैले पछिल्लो एक महिनामा नयाँ कुरा के सिकेँ? हामी धेरै नै सस्तो मनोरञ्जनमा घन्टौँ बिताइरहेका हुन्छौँ। आज एउटा राम्रो किताब पढ्न वा नयाँ सिप सिक्न हामीसँग समय नै हुँदैन। याद राख्नुहोस्, तपाईँको आम्दानी तपाईँको व्यक्तित्वको विकासभन्दा बढी कहिले हुन सक्दैन वा हुन दिँदैन। यदि तपाईँ महिनाको 20,000 कमाउनुहुन्छ भने यसको अर्थ तपाईँको बजार मूल्य पनि त्यति नै हो। यदि लाखौँ कमाउन चाहनुहुन्छ भने पहिले आफ्नो मूल्य बढाउनुहोस्, आफ्नो दिमागका आफ्नो स्किलहरूलाई बढाउनुहोस्। अब जाउँ मुख्य भागमा। आफैमा लगानी गर्ने कसरी, तरिका के छन् त, के केमा कसरी ध्यान दिने भन्ने कुराहरू सोचिरहनु भएको छ भने अब हामी जाउँ आफैमा लगानी गर्ने 5 तरिकाहरूमा। ज्ञानमा लगानी गर्नुहोस्। संसारका सबैभन्दा सफल मानिसहरू वर्षमा करिब करिब 50 देखि 60 वटासम्म बुक पढ्छन्। किन? किनकि उनीहरूलाई थाहा छ एउटा पुस्तकमा कसैको जीवनभरको अनुभव समेटिएको हुन्छ। हामीलाई 5 वर्ष 10 वर्ष लाग्ने कुरा हामीले 4 देखि 5 घन्टामा त्यो थाहा पाउन सक्छौँ।
एउटा कोर्स, एउटा भिडियो वा एउटा मेन्टरले तपाईँको 10 वर्षको सङ्घर्षलाई बचाउन सक्छ र यो कुरा जो सफल भएका छन् उनीहरूले एकदमै हिक्का राखेका छन्। तपाईँ आफै सोच्नुहोस् न, तपाईँले कुनै बेला पढ्नु भएको छ होला कुनै बुकहरू, त्यो एउटा बुकको लागि मानिसले कति जीवन यापन गरेको होला, कति खोज अनुसन्धान गरेको होला। उनीहरूको 10-15 वर्षको मेहनत, 5-10 वर्षको मेहनत ज्ञानलाई हामीले करिब करिब 3 देखि 4 घन्टामा पढ्न सक्छौँ यदि हामीले चाहेको खण्डमा। आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। तपाईँको शरीर नै त्यो ठाउँ हो जहाँ तपाईँले जीवनभर तपाईँको श्वास प्रश्वास रहिन्जेलसम्म बस्नुपर्ने ठाउँ हो। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँको ब्याङ्क ब्यालेन्सको कुनै अर्थ रहँदैन। राम्रो खानपान, व्यायाम विलासिता होइन, अनिवार्य लगानी गर्नुहोस्, त्यो पनि आफ्नै शरीरमा। राम्रो खाने, राम्रो व्यायामहरू गर्ने गर्दा यसले हाम्रो शरीरलाई एकदमै स्वस्थ तन्दुरुस्त राख्न मद्दत गर्छ। त्यसैले लगानीको पाटोहरूमा आफ्नो स्वास्थ्यमा पनि लगानी गर्नुहोस्। नेटवर्किङ तपाईँ ती 5जना साथीहरूको वा मानिसहरूको औसत हो जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ। यदि तपाईँका साथीहरूले सधैँ अरूको कुरा मात्र गर्छन् भने तपाईँको भविष्य खतरामा छ। यस्ता मानिसहरूसँग सङ्गत गर्नुहोस् जसले तपाईँलाई कम्फोर्ट जोनबाट बाहिर निकाल्न बाध्य पारोस्। नयाँ सिपहरूको विकास गर्नुहोस्, सिक्नुहोस्। अबको समय भनेको डिग्रीले मात्र पुग्दैन, तपाईँसँग यस्तो सिप हुनुपर्छ जसको बजारमा माग रहेको छ। जस्तै बोल्ने कला सिक्नुहोस्, बेच्ने कला सिक्नुहोस्, प्राविधिक ज्ञानका कुराहरू सिक्नुहोस्। यी कुराहरू सिक्नमा लगानी गर्नुहोस्। समयको माग अनुसार स्किलहरू सिक्दै जानुहोस् र थप्दै जानुहोस्। डिग्री एउटा पाटो हो, डिग्री लिनुपर्छ, तर त्यसको साथसाथै स्किल भयो भने सुनमा सुगन्ध हुन्छ र यस्तै व्यक्तिहरू आजको मार्केटमा बिक्ने हो, टिक्ने हो। मानिलिउँ तपाईँले कुनै एउटा उद्देश्य राख्नु भएको छ करिब करिब 5 वर्षपछि प्राप्त गर्ने। आज चमत्कार भए तपाईँले आफू नै 5 वर्ष पछाडिको मान्छे भेट्दै हुनुहुन्छ, अर्थात् तपाईँ आफै स्वयं सफल भइसकेपछिको। उसले तपाईँलाई भेटेपछि के भन्ला? धन्यवाद देला कि मेरो समय बर्बाद गरिस् भनेर प्रश्न गर्ला? त्यसैले आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। तपाईँको उद्देश्य, लक्ष्य जे छ त्यसैमा निरन्तर रूपमा काम गर्नुहोस्, स्किलहरू सिक्नुहोस्। तपाईँले राखेको उद्देश्य अनुरूप अबको 5 वर्ष जहाँ देख्दै हुनुहुन्छ त्यो देख्ने त्यो ठाउँ, त्यो अवस्थालाई आजै महसुस गर्नुहोस्। तपाईँको बुवा आमाको सपना, तपाईँको घर परिवारको खुसी, तपाईँको आफ्नै पहिचानको लागि तपाईँ के गर्दै हुनुहुन्छ विचार गर्नुहोस्, सोच्नुहोस्। तपाईँभित्र एउटा सिंह छ जसले तपाईँ आफैले पिँजडामा थुनिरहनु भएको छ। त्यो पिँजडाको चाबी खोल्न तरिका सिक्नुहोस् अनि अघि बढ्नुहोस्। सफलता आज भोलि नै पाइने कुरा होइन, यसको लागि निरन्तर मेहनत, विभिन्न तालिमहरूमा सहभागी, आफूले आफूलाई अपग्रेड गर्दै लग्ने कुरा हो। त्यसैले आजको समयमा समयको माग अनुसार चल्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। समय कसैका लागि पर्खँदैन, आउँछ जान्छ। यसलाई छोड्नुहोस्, बहाना बनाउन छोड्नुहोस्। आजबाट नयाँ सङ्कल्प गर्नुहोस्, म मेरो पैसा, मेरो समय, मेरो ऊर्जा अरूमा होइन, आफैले आफूलाई उत्कृष्ट बनाउनमा खर्च गर्छु। जब तपाईँ आफैमा लगानी गर्नुहुन्छ, यसले दिने ब्याज संसारको कुनै पनि ब्याङ्कले दिन सक्दैन। उठ्नुहोस्, आफ्नो लक्ष्यको लागि धुलो झार्नुहोस् र लागि परिहाल्नुहोस्, किनकि तपाईँ बाहेक तपाईँको जीवन कसैले पनि बदल्न सक्दैन। यदि तपाईँको जीवन बदल्न चाहनुहुन्छ भने तपाईँ स्वयं आफै हो। हामीले यहाँ के सिक्यौँ त? ज्ञानमा लगानी गर्नु नै सबैभन्दा सुरक्षित लगानी हो। नयाँ स्किलहरूले तपाईँलाई धेरै पैसा आउने कामहरू दिन सक्छ। आफ्नो स्वस्थ नेटवर्कलाई सम्पत्तिमा बदल्नुहोस्। कम्फोर्ट जोनबाट बाहिर निस्केर सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजबाट आफ्नो भविष्यको लागि एउटा कदम चाल्नुहोस्। तपाईँ आजबाट आफ्नो कुन एउटा बानी बदल्न चाहनुहुन्छ अनि त्यो ठाउँमा कुन नयाँ स्किल अथवा तालिमहरू सिक्न चाहनुहुन्छ, तल कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्ट पढ्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यसरी नै नयाँ सोच विकास गर्न, आफूले आफूलाई अपग्रेड गर्नका लागि हामीसँग निरन्तर रूपमा जोडिरहनुहोस्। यो अडियो बुक तपाईँहरू सम्पूर्णमा समर्पित गरेका छौँ। धन्यवाद।